कपाल भत्ताभुङ्ग, कपडाहरूमा चाहिँ नजिक बसेर चाहिँ उहाँ चाहिँ बस्न नसकिने, गनाउने होइन, हात खुट्टाहरू फुटेका, शरीर हेर्दाखेरि पुरै सेतै भइसकेको अवस्था। अब अहिले चाहिँ कमसेकम शरीरमा रगत छ भन्ने खालको चाहिँ देखिएको छ।
नमस्कार, म आउन सक्छु सर।
ओहो, नमस्ते,
नमस्ते। ल पुण्य सर पनि आउनुभयो, ल खुसी लाग्यो।
लोकबहादुर सर नमस्कार, अनि पिएचडी बाबालाई पनि नमस्कार छ।
हस्, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट उहाँलाई 5000 रुपियाँ सहयोग गर्ने घोषणा पनि गर्छु।
तरकारी भुटेको क्या भुटुवा एक्लै पकाउने, त्यो अरूसित धेरैजनासित पकाएको नै। त्यहाँबाट त्यो कोदाको रोटी होस् गहुँको रोटी होस् त्यो चाहिँ अलिअलि तेल हालेर।
गुल्मी जिल्लामै उहाँको खाँबो गाडियोस्, इँटाको जग हालियोस्।
उहाँको घर बनाउनु पर्यो भने 15,000 रुपियाँ दाम दिन्छु, 5,000 दिन्छु, 10,000 दिन्छु भनेर मलाई चाहिँ धेरैजनाले भनिसक्नु भएको छ। तर
सामाजिक सञ्जाल युट्युबको अन्य नराम्रो कुरामा पनि युज भइरहेको छ भने आज यही सामाजिक सञ्जाल युट्युबले धेरै राम्रा कुराहरू पनि गरिरहेको छ, जुन कुरा मैले तपाईँलाई अवगत गराउनु पर्दैन होला सायद।
र उहाँले अहिले मलाई मामा भनिरहनु भएको छ नि, उहाँले दुईवटा कुरा गर्नु, पोले पनि घामे जाति, पिटे पनि आमै जाति, आमा पछाडिको मामा, आमाले जत्तिकै माया गरेको हुनाले उहाँले मलाई चाहिँ मामाको संज्ञा दिनुभएको हो।
उहाँलाई चिन्नुहुन्छ किन हजुरले?
उहाँ मेरो मामा हुनुहुन्छ भन्ने मलाई विश्वास छ, भनेको मलाई कसैले होइन, पक्कै पनि मेरो मामा हुनुहुन्छ भनेपछि त्यही हो।
मामा हुनुहुन्छ।
जे कुरा नडाँटेर भन्न जाति हो, कहाँ कसले भनिदियो भनिस् भने कसो गर्ने केही उपाय छैन।
र त्यो 12 दिन अगाडि र आजको अवस्थामा उहाँ चाहिँ 80% चाहिँ राम्रो चाहिँ भइसकेको अवस्था छ। उहाँलाई चाहिँ डक्टरहरूले सबै इन्भेस्टिगेसन गर्दा उहाँको चाहिँ सिन्जोफेनिया भन्ने चाहिँ रोग रहेछ।
खान नपाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाउन्, औषधि मूल्यको व्यवस्था होस् भनेर मैले राजनीति गरेको। चाहिँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर। अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन। मेरै हो महिमा हिमालय महान चाँदी चुलाएसरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी।
उहाँलाई चाहिँ कुरुवा त कोही पनि छैन, सिङ्गो हस्पिटलले जिम्मा लिएको छ, मैले जिम्मा लिएको छु होइन।
त्यो धेरै ठुलो काम
किन उहाँलाई खुवाउने नुहाउने होइन, उहाँलाई चाहिँ सुरुको दिनमा त उहाँले चाहिँ औषधि खान नमान्ने, ब्लड दिन नमान्ने।
कुनै पनि कुराको दुईवटा पक्ष हुन्छ, एउटा राम्रो पक्ष हुन्छ अनि एउटा नराम्रो पक्ष हुन्छ। सामाजिक सञ्जाल युट्युबलाई धेरै कुराबाट नराम्रो भन्नेहरू पनि धेरै छन् र राम्रा भन्नेहरू पनि धेरै छन्। तर राम्रो भनिराखेर राम्रो गर्ने र नराम्रो भनेर नराम्रो गर्ने पक्कै पनि छैन। यहाँ मान्छेको सोच र नीतिमा भर पर्ने कुरा हुन्छ। सामाजिक सञ्जाल युट्युबको अन्य नराम्रो कुरामा पनि युज भइरहेको छ भने आज यही सामाजिक सञ्जाल युट्युबले धेरै राम्रा कुराहरू पनि गरिरहेको छ, जुन कुरा मैले तपाईँलाई अवगत गराउनु पर्दैन होला सायद। तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ। आज यस्तै एउटा सामाजिक सञ्जाल युट्युबले एकदमै राम्रो काम गरिरहेको छ, जुन आज हामीले तपाईँलाई देखाउँदैछौँ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। पिएचडी बाबा भन्ने बित्तिकै तपाईँले चिन्नुहुन्छ, कुन अवस्थामा हुनुहुन्थ्यो हिजोको दिनमा र आजको दिनमा कुन अवस्थामा हुनुहुन्छ त्यो तपाईँले फलोअप रिपोर्टमा धेरै विषयवस्तुमा देखिसक्नु भएको छ। आज यो संयोग कहाँबाट मिल्यो, कसरी पिएचडी बाबालाई काठमाडौँ ल्याउन सकियो अथवा कसरी काठमाडौँ ल्याएर उहाँको कसरी उपचार भइरहेको छ भन्ने विषयमा विभिन्न कुरामा रहेर आज हामी कुराकानी गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ ग्रिन सिटी हस्पिटलका चेयरपर्सन र पिएचडी बाबा दुवैजना हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्छु अनि कुराकानी गर्छु। स्वागत छ सर तपाईँलाई टाइम्स खबर नेपाल।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ, नमस्ते। आराम हुनुहुन्छ?
आराम छ।
कहिले आउनुभयो सर उहाँ चाहिँ यहाँ कति गति आउनुभयो, कसरी आउनुभयो?
आज 5-6 दिन कति भयो मलाई थाहै छ, बहुत बोर भइरहन्छ क्या, त्यो 5-7 दिन भयो कति भयो आएको त्यहाँ भयो होइन।
उहाँलाई चिन्नुहुन्छ किन हजुरले?
उहाँ मेरो मामा हुनुहुन्छ भन्ने मलाई विश्वास छ, भनेको मलाई कसैले होइन, पक्कै पनि मेरो मामा हुनुहुन्छ भनेपछि त्यही हो।
मामा हुनुहुन्छ।
जे कुरा नडाँटेर भन्न जाति हो, कहाँ कसले भनिदियो भनिस् भने कसो गर्ने केही उपाय छैन।
एकदम
त्यस्तो कुरोलाई मामा पक्कै हुनुहुन्छ जस्तो लाग्छ मेरो आमाको।
एकदमै। मैले सरलाई सोधेँ कस्तो छ अहिले उहाँको अवस्था कस्तो छ सर?
उहाँ चाहिँ काठमाडौँ आएको चाहिँ आज 12 दिन भयो। 12 दिन अगाडिको चाहिँ भाइरलहरू यहाँहरूले चाहिँ देखिरहनु भएको छ। र त्यो 12 दिन अगाडि र आजको अवस्थामा उहाँ चाहिँ 80% चाहिँ राम्रो चाहिँ भइसकेको अवस्था छ। उहाँलाई चाहिँ डक्टरहरूले सबै इन्भेस्टिगेसन गर्दा उहाँको चाहिँ सिन्जोफेनिया भन्ने चाहिँ रोग रहेछ।
सिन्जोफेनिया।
हजुर, स्किन्जोफेनिया पनि भन्दो रहेछ।
हजुर,
नेपालीहरूले प्रायः त्यसलाई चाहिँ सिन्जोफेनिया भन्दो रहेछन्, तर इङ्ग्लिसमा युट्युबमा गएर हेऱ्यो भने त्यसलाई स्किन्जोफेनिया पनि भन्दो रहेछ।
यो सिन्जोफेनिया मतलब हामी सर्वसाधारण नेपालीले हेरिराख्नु भएको छ, नर्मली रूपमा सरल रूपमा बुझ्नलाई चाहिँ कसरी भन्न सकिन्छ सर यसलाई?
यसलाई चाहिँ के रहेछ त भन्दा यो रोग लागिसकेपछि सत्य बाटोतिर नहिँडेर असत्य बाटोतिर मात्रै हिँड्न प्रवेश बढी गर्ने र यो खालको रोग लागिसकेपछि 90% मान्छेहरूलाई ठिक हुन्छ, 10% मान्छेहरूलाई चाहिँ हुँदैन,
उहाँको अवस्था के छ? 90%मा उहाँ पर्नुहुन्छ पर्नुहुन्न
पर्नुहुन्छ जस्तो लागिरहेको छ अहिलेसम्मको अवस्था हेर्दाखेरि।
अहिलेसम्मको अवस्था?
हामीले चाहिँ उहाँलाई आजभन्दा 12 दिन अगाडि ल्याएका थियौँ। 12 दिन अगाडि उहाँ आउँदा कपाल भत्ताभुङ्ग, कपडाहरूमा चाहिँ नजिक बसेर चाहिँ उहाँ चाहिँ बस्न नसकिने, गनाउने होइन, हात खुट्टाहरू फुटेका, शरीर हेर्दाखेरि पुरै सेतै भइसकेको अवस्था। अब अहिले चाहिँ कमसेकम शरीरमा रगत छ भन्ने खालको चाहिँ देखिएको छ।
नमस्कार, म आउन सक्छु सर।
ओहो, नमस्ते,
ओ नमस्ते, ल पुण्य सर पनि आउनुभयो, ल खुसी लाग्यो।
लोकबहादुर सर नमस्कार, अनि पिएचडी बाबालाई पनि नमस्कार छ।
हस्, धेरै धेरै धन्यवाद।
म पनि पिएचडी स्कलर हुँ।
ए ल यहाँ
यहाँ बुझ्न आएको थिएँ, कतै डिस्टर्ब त भएन?
छैन, केही पनि छैन।
होइन ठिकै छ, हामीले खोजी पनि रहेका थियौँ। ल बस्नु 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 ठ्याक्कै।
धन्यवाद।
ल अब ठ्याक्कै एउटा संयोग पनि कस्तो मिल्यो भने अब देखाउँदाखेरि सायद दर्शकहरूलाई कस्तो लाग्छ होला, सायद यो बनावटी जस्तो लाग्छ होला, तर यो बनावटी होइन। पुण्य सर संयोगले यहाँ आउनुभयो, कसरी आउनुभयो त्यो अहिले कुराकानी गरौँला। अब यहाँ ठ्याक्कै कुराकानी गर्दा रियलको पिएचडी स्कलर र पिएचडी बाबाले नामले प्रख्यात हुनुहुन्छ तपाईँ, उहाँ पनि पिएचडी हो नि, थाहा छ किन हजुरलाई?
यद्यपि +2 छ।
कहीँ हुनुहुन्छ पिएचडीहरू त कहाँ उहाँ हुनुहुन्न भन्नेमा मलाई केही शङ्कै छैन।
शङ्कै छैन। उहाँलाई देख्नु भएको थियो, चिन्नुहुन्छ? अब
उहाँलाई आजै यो देखेँ,
आजै देख्नु भएको छ, कस्तो लाग्यो उहाँ पिएचडी पढेकोमा?
राम्रो, बहुत राम्रो वक्तव्य थियो र अहिले नै एकदम फर्स्ट नम्बरमा हो र पहिले करिब 5 मिनट जति गरेको, 5-10 मिनट एकदम चाहिँ निखारेर भन्नु थियो न्यायको कुरा, र त्यहीँ मैले सुनेको आजै हो।
ल ठिक छ, आजै सुन्नुभएको ठिक छ। पुण्यजी अलिकति थोरै यता आइदिनु होला। त्यसो भए अब कसरी आइपुग्नु भयो? हामी त भित्र कुराकानी गर्दै थियौँ, तपाईँ चाहिँ के कामले के कति कामले यहाँ आउनुभएको त्यो सुरुमा भनिदिनुहोस्।
होइन, अब सुरुमा उहाँ बिरामी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि मैले वास्तवमा त्यस्तो कुनै एकदमै प्लान बनाएर आएको पनि होइन। मानवीय हिसाबले मलाई कस्तो लाग्यो भने उहाँ यहाँ हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँ जिङ्ग्रिङ्ग कपाल पालेको, अत्यन्तै अव्यवस्थित, अत्यन्तै रुग्ण, दयनीय अवस्थामा कुनै जङ्गलमा बोलिरहनु भएको भिडियो मैले हेरेको थिएँ र ग्रिन सिटी हस्पिटलले उहाँलाई रेस्क्यु गर्यो। केही मानवताले शिरदेखि पाउसम्म उत्प्रोत भएका महानुभावहरूले उहाँलाई यहाँसम्म ल्याइदिनु भयो। अहिले उहाँ स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ भनिसकेपछि मलाई क्युरियोसिटी भयो र म आएँ। आउँदा संयोगले त्यहाँ पनि बातचित चल्दै रहेछ, अलिकति फलफुल पनि ल्याइयो र केही सहयोग पनि गर्नुपर्छ भन्ने लाग्यो। फेरि म यहाँबाट निस्किएको थिएँ, लोकबहादुर सरलाई मैले फोन गरेँ। मलाई के लाग्यो भने उहाँको काउन्सिलिङ चल्छ भन्ने कुरो मैले सुनेँ। कस्तो काउन्सिलिङ हो एकचोटि बुझ्न मन लाग्यो, किनभने यो साइकोलोजिकल ट्रिटमेन्टको पाटो होला सायद भन्ने लागेर यहाँ आएको थिएँ। संयोगले तपाईँहरू हुनुहुँदो रहेछ।
एकदमै। अब मैले थोरै कुराकानी एउटा यो जोड्न चाहेँ, यतिखेर अस्पतालको कुराकानी गर्ने हो भने ग्रिन सिटीको अस्पतालको कुराकानी गर्दा अहिले पिएचडी बाबालाई ल्याएर रेस्क्यु गर्नुभएको छ, उपचार पनि गरिराख्नु भएको छ, धेरै रूपमा, पूर्ण रूपमा नभनौँ धेरै रूपमा चाहिँ उहाँ राम्रो पनि भइसक्नु भएको छ। अस्पतालमा अहिले बिरामी अथवा बिरामी मान्छे गयो भने सन्चो भएर होइन कि अस्पतालमा चाहिँ अहिले मरेर नै बाहिर निक्लिन्छ, अथवा अस्पताल भनेको एउटा यस्तो ठाउँ बनिसक्यो कि जहाँ बिरामीलाई उपचार गर्ने ठाउँ होइन कि बिरामी मार्ने ठाउँ भनेर यो अस्पताललाई अलिकति बदनामी रूपको नामको पछाडि जोडिएको छ सर। यो कुरामा चाहिँ ग्रिन सिटी अस्पतालले यति राम्रो काम गर्नुभएको छ, यो सोच तपाईँले उहाँलाई रेस्क्यु गर्नुपर्छ अथवा उहाँलाई ल्याउनुपर्छ भनेर कसरी तपाईँको सोचमा आयो?
साह्रै राम्रो प्रश्न सोधिदिनु भयो। यो मैले वास्तवमा देखाउन खोजेको चाहिँ होइन।
हजुर,
हामी मानवीय भइसकेपछि मानवीय सेवा जस्तो ठुलो धर्म अर्को केही हुँदैन। मैले उहाँलाई आजभन्दा 30 वर्ष अगाडि गुल्मीमा देखेको, त्यतिखेर यङ अवस्थामा उहाँले चाहिँ बोलेका स्पिचले म चाहिँ प्रभावित भएको थिएँ र आजभन्दा 30 वर्ष अगाडि देखेको मान्छेलाई आजको 12 दिन अगाडि मैले भेट्दैछु। त्यो 12 दिन अगाडि पनि मैले यस्तो हिसाबमा भेटेँ, कुनै दिन ट्रिटमेन्ट गर्न आउनुभएका एकजना गुल्मीकै व्यक्ति ग्रिन सिटी हस्पिटलमा चाहिँ एक्सपायर हुनुभयो र उहाँको चाहिँ पशुपति आर्यघाटमा सद्गत हुँदै गर्दा मैले एकजना रूपाकोटमा यस्तो यस्तो स्पिच दिने व्यक्ति हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्छ होला, मैले उहाँको नाम पनि भुलिसकेको अवस्था थियो। त्यस पछाडि उहाँ चाहिँ रोमाकान्त भण्डारी हो। अहिले पनि उहाँ त्यस्तै अवस्थामा हुनुहुन्छ। हातमा एउटा लट्ठी हुन्छ, लट्ठीको टुप्पामा एउटा हैँसा हुन्छ, अनि साथमा एउटा कितली हुन्छ, अनि बोरा बोक्नुहुन्छ, हिँड्नुहुन्छ, तलमाथि गर्नुहुन्छ भन्ने खालका कुराहरू चाहिँ सुनेपछि मैले त्यतिखेर पनि भनेको थिएँ उहाँलाई ग्रिन सिटीमा ल्याउन पायो भने सन्चो चाहिँ हुन्थ्यो, के गर्ने, उहाँलाई ल्याउने उपाय भएन खै भनेर मैले चाहिँ त्यति मात्रै के कुरा गरेको थिएँ। त्यसको 4-5 दिन पछाडि भुवन भुषालले चाहिँ फेसबुकमा राखेको एउटा भिडियो आयो। त्यो भिडियो रोमाकान्त भण्डारीसँगै जुधेको भयो। मैले उही स्याल के अरे कुखुरो हराएको स्याल कराएको जस्तो चाहिँ भयो। मैले खोजेको व्यक्ति 5 दिन पछाडि चाहिँ युट्युबमा देख्ने बित्तिकै मलाई एकदम खुसी लाग्यो। राति 4 बजी उठेर मैले चाहिँ भिडियो हेर्दै थिएँ। त्यो भिडियोमा मैले चाहिँ कमेन्ट लेखिदिएँ। त्यो कमेन्ट अहिले पनि चाहिँ तपाईँ भुवन भुषालको चाहिँ युट्युबमा गएर फेसबुकमा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। र मैले त्यसमा लेखेको कमेन्टमा धेरै लाइकहरू आए। ल पिएचडी बाबालाई बचाउनु पऱ्यो, पिएचडी बाबालाई चाहिँ उद्धार गर्नु पऱ्यो, लोकबहादुर टन्डनजी तपाईँले गर्नुहोस् भनेर चाहिँ धेरै कमेन्टहरू आए।
यो उहाँलाई किन पिएचडी बाबा भनिएछ, जबकि उहाँ +2 सभाको
होइन, उहाँले चाहिँ तामा सुन चाँदीमा मैले पिएचडी गरेको छु भनेर चाहिँ भन्नुहुँदो रहेछ। त्यस भएको हुनाले उहाँलाई चाहिँ उपनामबाट चाहिँ पिएचडी नाम राखिएको होइन। त मैले चाहिँ उहाँ
चाँदीमा होइन, चाँदीमा होइन, अरूमा, अरू धातुमा हो।
अरू धातुमा
चाँदीमा परमात्माले चाहिँ भनिदिइबक्सियो छ, चाँदी उत्तम धातु हो भनेर।
अनि त्यस पछाडि उहाँलाई त्यो भनिसकेपछि अनि भुवन भुषाललाई मैले त्यो कमेन्ट लेखिसकेपछि भुवन भुषालले एकचोटि दुईचोटि होइन कि 5-7 चोटि नै चाहिँ मेहनत गर्नुभयो उहाँलाई ल्याउनलाई, तर कतैतिरबाट पनि सम्भव भएन। त्यस पछाडि आजभन्दा 12 दिन अगाडि उहाँलाई यहाँसम्म ल्याउनको लागि बाबुराम भण्डारी, भुवन भुषाल र हाम्रो अर्को एकजना भाइ हुनुहुन्छ विक्रम कमल खत्री 3जनाको टिम र अरू अरू हेल्पर गरेर 6जनाको टिमले आजभन्दा 12 दिन अगाडि राति 12 बजे ग्रिन सिटी हस्पिटलमा लिएर आइपुग्दा मैले उहाँलाई चाहिँ welcome गरेँ हो राति।
एकदमै एकदमै राम्रो काम गरिराख्नु भएको छ। राम्रो काम गर्नको लागि कहीँ कतै जानु पर्दैन, एउटा मानवताको नाताले भित्र मनदेखि जे आउँछ त्यो कुरो गर्नुभएको छ, धेरै खुसी लागेको छ। आज हिजोको दिनमा हजुरको अवस्था हजुरलाई त याद नहोला, हामीले देखेका छौँ तपाईँको अवस्था कस्तो थियो होइन। आजको दिनमा यति राम्रो च्याट्ट परेर बस्नु भएको छ, अहिले सन्चो आरामै आनन्द लागिरहेको छ कि फेरि उताको कुराहरू याद आइरहेछ हजुरलाई?
यो कमजोरीले गर्दा यहाँ पक्या पक्या त अलिअलि छ, तर हिजोबाट अलि सुविधा छ।
अलिअलि छ।
अस्ति अस्ति धेरै खतम, एकदम ब्लड सर्कुलेसन क्रिया चाहिँ बन्द हुन्छ जस्तो थियो क्या।
ए
भित्र चाहिँ एकदम सुकेको यो मुख धेरै चाहे सुकेको देखेको ऐनाले।
अहिले खानाहरू रुचि राखेछ?
आज हिजोबाट अलि राम्रो जान्नु छ मामालाई होइन, अलि राम्रो बोल्न सक्ने, अलि यो भित्र भिटामिनको कमी।
हो।
मलाई कस्तो भोजन चाहिन्छ भन्नुहुन्छ भने तरकारी भुटेको क्या, भुटुवा एक्लै पकाउने, त्यो अरूसित धेरैजनासित पकाएको नै।
भुटुवा मिठो
त्यहाँबाट त्यो कोदाको रोटी होस् गहुँको रोटी होस्, त्यो चाहिँ अलिअलि तेल हालेर राम्ररी एकदम तातो त्यो खाने, चिया चियापत्ती धेरै, जल त जलै हुनुभयो, त्यसपछि चियापत्ती जल, चिया
तातो चले दुध चिनी मरिच अदुवा
मरिच अदुवा होइन मरिच, त्यसपछि चिनी मिर्ची या जे होस्, त्यसपछि चियापत्ती जलमा राखेर त्यसलाई 2 माना पानीलाई पकाएर 1 माना बनाउने घटघटी कितलीमा, त्यहाँबाट त्यो पिने।
भनेपछि हजुरलाई चिया ए सुकाउनु पर्ने हो।
त्यो अरू जम्मै चिज पनि मैले भन्दिनँ कि मलाई जे विश्वास लाग्छ त्यही हो। फेरि मलाई कसैले सिकाएर पनि होइन जात्रे, परमात्माले 7 किसिमबाट चिया भन्छ भनेको त हो, मैले भनेपछि भन्ने बक्सिएको हो भनेर।
एकदमै।
तर त्यति पकाएर मैले 1 माना जति जल खाएपछि मलाई यो आनन्द हुने क्या शरीर, त्यही तागतले, किनभने यो पहिले यो तागत जति सब निखरोको 30 वर्षसम्म यातना भोग्दा यो भित्रको शरीरको क्या, र यो ब्लड सर्कुलेसन क्रिया बन्द हुनाले यिनी टन्कनी पक्या पक्या हुने, अदुवा खाए बिख भएको अदुवा थियो नि, हो त्यो बिख भएको अदुवा खाँदाखेरि पनि त्यस्तै सकस हुन्थ्यो।
अब सुन्नु त, आनन्द भएको छ। हजुर हजुर
अहिले यो ब्लड सकिँदा पनि त्यस्तै पक्या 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 भइरहन्छ। र त्यसरी खाने, माम पनि शुद्ध पकाउने जलमा र खाने, एकदम तातो पकाएर उतार्ने बित्तिकै पस्किहाल्ने, एकदम तातो।
एकदमै।
त्यसरी खाएर बल्ल मेरो स्वास्थ्य ओढिएको अचल अचल क्या।
मामाले
अघि धेरै फालिएको, अघि त के के खाएर फेरि प्राण नजानिकन तबली कहिले मर्दैन, कसैले काटेर हानेर थिचेर नमारन्जेरी जान्न क्या, प्राण कहिले मर्ने होइन क्या।
प्राण जाने होइन, अब प्राण एकदमै राम्रो भएर अगाडि देखाउनु पर्छ।
अब त्यसरी त्यस्तो किसिमको जीवन सञ्चालन गरेको मामा मैले। त्यही भएर मलाई त्यहाँ जान त्यो जल पकाउने खाने एउटा कोठामा बस्ने गर्न अब छोडिदिनुहोस् भनेको त्यही हो। यहाँ तपाईँसँग कसैलाई हकार्न गाली हेर्न आएको होइन
एकदमै हजुरलाई हकार्न गाली गर्न होइन कि मामाले हजुरले एउटा बोलिराख्नु भएको वक्तव्य सुन्नु भएको थियो अरे के, हजुरलाई त्यतिखेर नै म केही यो मान्छेमा चाहिँ
म। शिवालयमा कहीँ प्रवचन भाषण गर्थेँ कुनै आमसभा,
के गर्नुभएको थियो थोरै आज हामी ताजा गरौँ त्यो दिनलाई, आज ताजा गरौँ न त।
त्यो परमात्माको विषयमा बोल्थेँ कि म।
हस् ल अलिकति थोरै हामीलाई पनि सुनाइदिनु न आज।
अलिक ठुलो स्वरमा भनौँ।
जुन प्रकार बिहानले दिनलाई बताउँछ त्यस्तै प्रकार बाल्यकाल रूपी जीवनले उसको भविष्यलाई बताउँदछ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले भन्नुहुन्छ। त्यो परमात्माले भनेको कुरा हो। जुन प्रकार बिहानले दिनलाई बताउँछ त्यस्तै बाल्यकाल रूपी जीवनले उसको भविष्यलाई बताउँछ। र म बालक अवस्थादेखि परमात्मातिर नै यो जो बिहानी अवस्था बालक अवस्था हो, परमात्मातिर नै परमात्माको तप गर्ने, परमात्माको कुरा गर्ने। खेमराज पण्डित भन्ने थिए हेर्नुहोस् रूपकोटमा एउटा, उनले ज्यादै राम्रो अर्थ लाएर बोल्ने र उनको प्रवचन सुन्न म जान्थेँ र उनमा न्याय पनि राम्रै थियो। त्यस्तै यसै किसिमबाट बालक अवस्थादेखि प्रभाती भयौँ। फेरि जन्म जन्मान्तर कालान्तर वर्ष पहिलेबाट जो म श्रीकृष्ण भगवान हुँ, श्रीकृष्ण भगवान भनेर हरे राम हरे कृष्ण भन्ने भजन छ नि, त्यो भजन हरे राम भनेको परमात्मा हो, हरे कृष्ण भनेको म हुँ। र म कृष्ण होइन भने मलाई फाँसी हान्न हुन्छ परमात्मासित सोधेर। अनि पछि संयुक्त राज्य अमेरिकामा राष्ट्रसङ्घ, यस्ता राष्ट्रसङ्घ लाखौँ छन्, 80 सङ्घ राष्ट्रसङ्घ र नेपालका 80 राष्ट्र, त्यसपछि लगेर 80 सङ्घ 80 नील सङ्घ 80 सङ्घ राष्ट्रसङ्घ, 80 नील सङ्घ 80 सङ्घ 80 सङ्घ राष्ट्रसङ्घ, यिनमा गएर सोध्न पाइन्छ, वकालत गर्न पाइन्छ। म खसो खास श्रीकृष्ण भगवान हुँ।
एकदमै।
र त्यसरी त्यस्तो किसिमको श्रीकृष्ण भगवानलाई बिना गल्तीमा, बिना कार्य, बिना कमजोरीमा मलाई चाहिँ यस्तोको यातना 30 वर्षको भोग्न पर्यो। यहाँ मामालाई भनेको कुरा होइन, यो सम्पूर्ण जनसमाजलाई यो किन भयो होइन, मैले कसैलाई घोचेर भनेको कुरा छैन।
अब त्यो भोग्नु पर्दैन। एउटा सुन्नु न, मान्छेको जीवनमा राम्रो नराम्रो भइरहन्छ कि उतार चढाव नभएसम्म मान्छेले अगाडि बढ्ने सिक पनि सिक्दैन भने जस्तै 30 वर्षसम्म हजुरले त्यति धेरै यातनाहरू भोग्नुभयो। अबको दिन भने तपाईँको एकदमै राम्रो हुन्छ। जे जे जति गर्नुभएको छ मामालाई के भन्न चाहनुहुन्छ? आज तपाईँको जीवनलाई एकदमै परिवर्तन गरिदिनु भएको छ, पूर्वबाट पश्चिम भनेपछि उल्टोबाट सुल्टो गरिदिनु भएको छ भनेपछि आज हजुरकै अगाडि हुनुहुन्छ मामा, यता हजुरको पिएचडी साथी पनि हुनुहुन्छ, म पनि छु, सबैजनाले हेरिराख्नु भएको छ। उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ मामालाई हजुरले?
अनि मामालाई त यो उद्योग खोल्नु छ के र, यसबाट कमाएको मलाई ज्यादै स्वाद आउँछ। कुनै पनि मान्छे विकसित भएको बिपी, यहाँ पूर्वको बिपीले भन्नु छ क्या, खान नपाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाउन्, यो राजनीति गर्ने किन हो भनेर एउटा बाबुले सोध्नुहुन्छ।
एउटा भाषण पनि जाओस्,
एउटा भाषण जाओस्।
होइन, त्यही त, यो राजनीति गर्ने के हो बिपीको, यो राजनीतिबाट वास्तविक यसको भावार्थ भन्नुहोस् न भनेर बिपीलाई सोधेका छन् कि एउटा त्यहीँ बसेका यस्तै आमसभामा
हजुर
उहाँलाई बुक दिनुहोस् न, उहाँले भाषणै गर्नु।
बसेकाले। र बिपीले भन्नुहुन्छ खान नपाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाउन्, औषधि मूल्यको व्यवस्था होस् भनेर मैले राजनीति गरेको। राजनीतिको अर्थ हो अर्काको कल्याण, भलो, धर्मतत्त्व भयङ्करी, ब्रह्मतत्त्वलाई भयङ्कर मानेर यो राजनीति गर्नुपर्छ। राजनीति भनेको देवनीति, निर्गुण निराकार सगुण साकार, परमात्मालाई दुई किसिमबाट पूजा गरिन्छ। एउटा निर्गुण निराकार भनेको स्वयं निर्गुण निराकार र सगुण निर्गुण निराकार भनेको पिता बा पुरुष हो, सगुण साकार भनेको परमात्माले एउटा बच्चा फ्याट्टा आफै पनि त रची बक्सिन्छ कि, त्यो आमाले गर्ने काम भयो नि। त्यसकारण आमा बा दुइटै परमात्मा आफै हो बक्सिन्छ। त्यसकारण चाहिँ निर्गुण निराकार सगुण साकार परमात्मा आफै हो।
एकदमै। अब सरले भन्नुभएको छ, उहाँले एउटा कविता पनि भनिदिनु भन्नुभएको छ, एउटा कविता हामी सबैलाई सुनाइदिनु न त आज।
कविता म त्यही पानी जलको लक्ष्मीप्रसाद देवकोटाजीले भनेको ऐ पनि भने त्यही भन्छु, त्यही तिन
हजुर सानो ल हस्। अर्को अर्को अर्को
अर्को पनि छ अरे तपाईँसँग।
अर्को कविता भन्नुहोस् न।
पनि छ अरे हजुरले।
अरू कविता पास नगरेका कविको मैले ज्यादै भन्दिनँ, पढ्न लेख्न त हुन्छ, तर लक्ष्मीप्रसाद देवकोटा परमात्माबाट पास भएको शकुन्तला, सुलोचना, मुनामदन, लक्ष्मी सङ्ग्रह महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको। उहाँ तिलमाधव देवकोटाको छोरा हुनु, साइनो छोरा हुनुहुन्थ्यो।
हजुर
र जुन चिज पास भएको छ परमात्माबाट त्यो मात्रै यहाँ व्याख्या गर्नको आवश्यक छ।
ल थोरै थोरै ल सुनाइदिनु न त ल।
त्यही लक्ष्मीप्रसाद देवकोटाले गरेको त्यो पानी कविता।
हजुर हस् सुनाइदिनु।
मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर। अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन। मेरै हो महिमा हिमालय महान चाँदी चुलाएसरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी। बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ जलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल। गाई झर्दछु झन्झनी म चन्दुवा आकाश पारिकन, इन्द्रेणी झलमल्ल रङ्गहरूका लच्काइएको क्षण। सारा झार र पात रुखहरूले गाना झिकी झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम। त्यही।
एकदमै। अब एकैछिन म थोरै पुण्य सरसँग कुराकानी गर्छु, त्यसपछि सरसँग कुराकानी गर्छु। आज भेट्न आउनु भएको छ, कस्तो लाग्यो उहाँको कुराहरू सुन्दाखेरि हजुरलाई?
होइन, मलाई त विचित्रको अनुभूति भइरहेको छ। कुनै तिलस्मी दुनियाँबाट भर्खरै झरेको, अब पश्चिमा दुनियाँमा भए त एलियन टाइपले उहाँलाई इन्टरप्रिटेसन गर्थे होलान्, तर मलाई लाग्छ असाधारण क्षमता भएका मानिसहरू कहिलेकाहीँ एउटा अतृप्त आत्मा जस्तो भड्किन्छन्, जीवनबाट हारेर, थाकेर, भागेर, विभिन्न 52 ठक्कर 53 घुस्सा खाएर अनेक खालको परिस्थिति सामना गरेर, कतै शारीरिक यातना र चोट भेटेर, कतै पारिवारिक पीडाबाट उल्झिएर बल्झिएर, अथवा कतै वैयक्तिक मानसिक टेन्सनमा परेर मानिस यस ढङ्गले असाधारण प्रतिभाहरू, जसलाई अङ्ग्रेजीमा एक्स्ट्रा अर्डिनरी जिनियस भनिन्छ, त्यो ट्यालेन्सीको मेन्टेन हुन नसक्दाखेरि यसरी उहाँ वास्तवमा यो हालतमा आइपुग्नु भएको हो कि जस्तो लाग्छ। त्यसको सामाजिक परिवेश र यसको मेडिकली उहाँको हालत के छ भन्ने विषयमा त अब लोकबहादुर टन्डन सरले एकछिनपछि भन्नु होला, भन्नु नै हुन्छ। तर मैले अघि पनि आएर केही कुरा बुझेँ। मलाई लाग्छ उहाँ बारम्बार आफ्नो मेन्टरको रूपमा, आफ्नो एउटा आराध्य देव भन्न पनि सुहाउने त्यस्तो व्यक्तित्वको रूपमा उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाम मेन्सन गर्नुभएको छ। देवकोटा आफ्नो समयको वर्ल्ड क्लास लेजेन्डरी पोएट हुनुहुन्थ्यो। जर्मनका एकजना सुप्रसिद्ध कविले उहाँलाई यदि उहाँ जियोग्राफिकल मिस्टेकको कारण नेपालमा जन्मिनुभयो, उहाँ पीबी सेली, किट्स र लर्ड वायरन स्तरको कवि हो र युरोपमा जन्मिनुहुन्थ्यो भने उहाँले डेफिनेटली नोबल पुरस्कार पाउनुहुन्थ्यो भनेर भन्नुभएको थियो। यहाँ प्रतिभालाई होच्याइन्छ, पेलपाल झेलझाल ठेलठाल गरिन्छ। असाधारण मान्छेहरू भनेको अडम्यान अल जस्तो हुन्छन्। साधारण एभरेज मान्छेहरूको दिनचर्या बिहान यति बजे उठ्ने, यति बजे खाने, यति बजे हिँड्ने, एउटा रुटिनबद्ध हुन्छ। तर असाधारण मान्छेहरू फ्याङ्लो झोला बोकेको हुनसक्छ, उसको त्यो खालको व्यवस्थित अनुशासित जीवन नहुन सक्छ, अलिकति अराजक जस्तो देखिन सक्छ। सायद जीवनमा विभिन्न खालका हन्डर ठक्कर खाएर उहाँ यहाँसम्म आइपुग्नुभयो। धेरै लम्बेतान व्याख्या नगरौँ। आफ्नो समयमा तपाईँले याद गर्नुहोला, अब नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने ज्यापाल सार्त्रलाई पनि अड म्यान अल भनेर भनिन्थ्यो। किनभने अब नोबल पुरस्कार नै अस्वीकार गरिदिएको छ भनेपछि त त्यो मान्छेको दिमागी हालत के होला, ट्रिटमेन्ट गर्नुपर्ने हो कि भनेर पनि मान्छे सोच्थे। यहीँ लक्ष्मीप्रसाद देवकोटालाई राँची लगेको होइन र, त्यत्रो ताटना यातना दिएको होइन र? अनि लक्ष्मीप्रसाद देवकोटाको कत्रो अपमान भयो, ब्रुनोलाई आगोमा फ्याँकेको इतिहास छ। साँचो बोल्ने मान्छेहरू भिक्टिम भइरहेका हुन्छन्। तर एउटा मलाई राम्रो गजबको कुरा के लाग्यो भने यो सोसियल मिडियाको वरदान हो। कर्पोरेट मिडिया आज भूत बङ्गला सरह भइसके। म त उहाँहरूको पनि उन्नति प्रगति हित चाहन्छु। टाट पल्टिएको जमिनदार जस्तो भइसके। हिङ छ, हिङ बाँधेको टालो छ, हिङ छैन। तर आज सोसियल मिडिया साँच्चै भन्ने हो भने भुइँ तहका भुइँ मान्छेहरूको आवाजलाई बुलन्द गर्नको निम्ति हरदम पङ्क्तिबद्ध भएर खडा भएको छ। के कर्पोरेट मिडियाले उहाँहरूलाई चिन्छ? चिन्न अस्वीकार गर्छ। आज सायद सामाजिक सञ्जालको यो तागतले गर्दाखेरि उहाँले सही उपचार पाउनुभयो, उहाँ सही ठाउँमा आइपुग्नुभयो। गोपाल उहाँ लोकबहादुर सरले पनि वर्षौँदेखि देखेको तर स्मृतिमा नअटाएको उहाँलाई कहाँबाट फेला पार्नुभयो? सामाजिक सञ्जालले गर्दा हो। त्यसकारण मेरो कन्सर्न यति हो कि उहाँको गजब उपचार भइरहेको रहेछ। अब उहाँलाई अहिलेको लागि मेडिकली कुनै समस्या देखिँदैन। उहाँ रातो पिरो दह्रो खरो हुँदै हुनुहुन्छ। 65 वर्षको हुनुभएछ। हेर्नुहोस्, अब +2 सरहको इन्टरमिडिएट सरहको योग्यता भए पनि कैयौँ पिएचडीहरू गुमनाम छन्, तर पिएचडी बाबा भनेर उहाँ भाइरल हुनुभयो। गजबको कुरा के भने आफ्नै भिडियो हेर्नु भएको छैन उहाँले, अब देखाइदिनुपर्छ होइन। र यस प्रकारले गरिकन उहाँको अब एउटा थातबासको प्रबन्ध होस्। एक्लो जीवन छ, उठजोगी फड्कार छाला जता जाला उतै खाला भन्ने उखान उहाँकै निम्ति बनेको जस्तो छ। असाधारण प्रतिभा हुनुहुन्छ। राजनीतिमा पनि कुनै समय खेलोफड्को गर्नुभएकै रहेछ। त अब हामी चाहन्छौँ, उहाँ गुल्मीमा जन्मिनु भएको रहेछ, गुल्मी जिल्लामै आफ्नै माटोको ममता ज्यादा हुन्छ, गुल्मी जिल्लामै उहाँको खाँबो गाडियोस्, इँटाको जग हालियोस् र उहाँको घडेरी होला, नभए त्यहाँ त्यो प्रबन्ध गरियोस् र संसारभरि रहेका आदरणीय देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जो मानवताको भावनाले ओतप्रोत हुनुहुन्छ, आनासुकी मानामुठी के कति दिन सकिन्छ त्यसको प्रबन्ध गरौँ। आज त मसँग यहाँ खल्तीमा चुनुदाम छैन, म आफै पनि त्यो कन्डिसनमा छु। मेरो तर्फबाट उहाँलाई 5000 रुपियाँ सहयोग गर्ने घोषणा पनि गर्छु र लोकबहादुर सरले यसको पहल लिने कोसिस गरिरहनु भएको छ र मलाई लाग्छ छिट्टै नै उहाँलाई स्थायी आश्रममा कुटीमा फेला पार्नेछौँ र उहाँको आयु विश्वासै होस्, 100 वर्षभन्दा लामो होस्, हामी यही कामना गर्छौँ। र उहाँको प्रतिभा सदुपयोग गर्दै उहाँले बोलेका कुराहरू भिडियोमा त सञ्चित हुन्छ, त्यसलाई यदि कविता सङ्ग्रहको रूपमा निकाल्न सकियो भने नेपाली साहित्यको एउटा प्रतिभा भनेर इतिहासले उहाँलाई पहिचान गर्नेछ।
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो। सदैव यसरी नै हुँदैन। उहाँले भने जस्तै आज पुण्य सरले 5000 रुपियाँ आफ्नो तर्फबाट मैले सहयोग गर्ने बाचा प्रतिबद्धता दिनुभएको छ भने हामीले जे सक्छौँ अथवा हाम्रो तर्फबाट के हुन्छ त, अलिकति जे जसो भए पनि थोरै रूपमा मात्रै उहाँलाई सहयोग गर्यो भने सायद धेरैजना छौँ, धेरै पनि गर्नु पर्दैन, सायद 1000, 500, 150, 20, 10 जति सक्नुहुन्छ अलिअलि मात्रै तपाईँले सहयोग गर्नुभयो भने सायद उहाँको आफ्नो एउटा आशय बन्न सक्छ। यो पनि हामी सबै हातेमालो लिएर अगाडि बढ्यो भने पक्कै पनि यो ठुलो कुरा पनि हुनेवाला छैन। मैले थोरै कुराकानी गरेँ उहाँको परिवारको बारेमा।
यो मैले आफैले लोकबहादुर सरलाई एउटा जिज्ञासा राखेँ, स्किजोफ्रेनिया कस्तो रोग हो र यो उहाँको कस्तो चरणमा अहिले गुज्रिरहनु भएको छ उहाँ?
हजुर, एकदमै
हजुर, यो स्किजोफ्रेनिया भनेको यो साइकेट्रिक सम्बन्धीको समस्याबाट चाहिँ पर्दो रहेछ। यसमा साइकेट्रिक पढेको डक्टरहरूको चाहिँ सल्लाह अनुसार लामो समयसँग उहाँले चाहिँ गुल्मी जिल्लामा जन्मिनुभयो र उहाँले अहिले मलाई मामा भनिरहनु भएको छ नि, उहाँले दुईवटा कुरा गर्न, पोले पनि घामे जाति, पिटे पनि आमै जाति, आमा पछाडिको मामा, आमाले जत्तिकै माया गरेको हुनाले उहाँले मलाई चाहिँ मामाको संज्ञा दिनुभएको हो र मेरो चाहिँ उहाँसँग कुनै सम्बन्ध होइन। र मैले अघि नै भनिसकेँ, 30 वर्ष अगाडि उहाँलाई देख्दा यौन अवस्थामा हुनुहुन्थ्यो, अहिले त बुढो हुनुभएको छ। यौन अवस्थामा आजभन्दा 30 वर्ष अगाडि त उहाँ त यौन हुनुहुन्थ्यो।
हजुर,
त्यो यौन अवस्थामा मैले देखेको मान्छे एकचोटि मात्रै मेमोरीमा छ मलाई, त्यस पछाडि मैले उहाँलाई देखेको पनि छैन। 30 वर्ष पछाडि
त्यस्तो बेला त्यो बेला कस्तो हुनुहुन्थ्यो उहाँ?
त्यो बेला त धेरै ह्यान्डसम राम्रो भाषण बोलेकै सुन्दा मैले भने नि एकचोटिमा उहाँ चाहिँ टिचर पनि गर्नुहुँदो रहेछ र उहाँ टिचर गरेको कुराहरू पनि मलाई चाहिँ थाहा भयो।
के मिर्गै हुनुहुन्थ्यो कि टिचर हुनुहुन्थ्यो?
जापानबाट, लन्डनबाट, अमेरिकाबाट उहाँलाई चाहिँ मलाई मेसेन्जरहरूमा खबर आइरहेको छ।
हजुर,
उहाँको घर बनाउनु पऱ्यो भने 15,000 रुपियाँ दाम दिन्छु, 5,000 दिन्छु, 10,000 दिन्छु भनेर मलाई चाहिँ धेरैजनाले भनिसक्नु भएको छ।
सही भनेर हातहरू तयार छ।
तर मैले आज चाहिँ के सोचेँ, पुण्य सरले चाहिँ भन्दै गर्दा उहाँ राष्ट्रिय व्यक्तित्व बन्न लायकको मान्छे हो, उहाँसँग धेरै कुराको नलेज छ, उहाँलाई चाहिँ सरकारले नै जिम्मा लिनुपर्ने व्यक्ति हो। यदि सरकारले जिम्मा लिएन हो भने सरकारलाई पनि उहाँले चाहिँ केही सुझाव दिन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने उहाँसँग धेरै कुराहरू लुकेका छन्, जुन लुकेका कुराहरू छन् उहाँले चाहिँ बाहिर देखाउन सक्नु भएको छैन। त्यस भएको हुनाले मिडिया वर्ग जहाँबाट चाहिँ युट्युब अथवा फेसबुक जो जो न्युजहरू के भन्छ यो टाइम्स खबर जो जसले हेरेर बसिरहनु भएको छ, कमसेकम चाहिँ तपाईँहरूबाट पर्दामा देखिने जुन शब्दहरू छन् जस्ताको तस्तै पुर्याइदिनु भयो
टाइम्स खबर
अरू धेरै च्यानल पनि छन् हामीसँग।
भने धेरै च्यानलहरू छ। मैले चाहिँ यो भन्न मात्रै एउटालाई मात्रै खोजेको होइन, जहाँ चाहिँ कालो मसीले सेतो कागजमा लेखेर एउटा ठाउँ ठाउँमा पुर्याउन सकिन्छ त्यो पत्रकारको जिम्मा हो। र एउटा तपाईँहरूले टेलिभिजन खिचेर अथवा चाहिँ एउटा चाहिँ चलाएर जहाँ जहाँ पुर्याउनुहुन्छ त्यो पनि एउटा पर्दामा पुर्याइदिएर चाहिँ देखाउने पनि तपाईँहरूको जिम्मेवारी हो। देशको चौथो अङ्गको रूपमा चाहिँ पत्रकारिता भएको कारणले यस्तो चिजहरूलाई चाहिँ तपाईँहरूले ठाउँका ठाउँमा पुर्याइदिनु भयो भने अवश्य पनि राम्रो हुन्छ। अब रोमाकान्तजीको विषयमा उहाँ अहिले चाहिँ यहाँ 12 दिन बस्दै गर्दा र 12 दिन अगाडिको चाहिँ भिडियो हजुरहरूले हेर्दै गर्दा परिवर्तन कति छ भनेर मैले भनिरहनु पर्दैन, होइन?
भनिराख्नु एकदमै।
र कतिपय कुराहरू कसैले केही गरेको छ भनेर कसैको निधारमा डिस्प्ले आउँदैन र मैले यो गरेको छु भनेर घाँटीमा प्ले कार्ड झुन्डाएर हिँड्ने कुरा पनि भएन। त्यस भएको हुनाले रोमाकान्तजी जस्ता व्यक्तित्वहरू नेपालभरि धेरै हुनुहुन्छ होला। रोमाकान्तजी एउटा पिएचडीको रूपबाट चाहिँ चिनिनुभयो र उहाँले हातमा कितली बोकेर हिँड्ने, हैँसा बोकेर हिँड्ने, बोरा बोकेर हिँड्ने, कसैले फालेका रिचार्ज कार्डहरूलाई द्रव्य अथवा रुबल भनेर चाहिँ सङ्कलन गरेर हिँड्ने त्यस्तो व्यक्तिलाई आज उहाँले यो हातमा, उहाँ हातमा यहाँदेखि यहाँसम्म उहाँका चुरा थिए, त्यो चुराहरू सब निकालिदिएँ मैले। र उहाँले यो हस्पिटलभित्र भनेको मान्नुहुन्छ भने मैले भनेको मात्रै मान्नुहुन्छ। औषधि खानको लागि उहाँलाई रातिको 10 बजे औषधि खाँदा सिस्टरहरूले औषधि खा भनेर उहाँले औषधि खानुहुन्न। म घरमा सुतेको अवस्थामा उहाँलाई घरबाट आएर औषधि खानुहोस् भनेर भनेपछि उठेर औषधि खानुहुन्छ। भनेपछि भगवान्ले पनि उस जन्ममा केही गर भनेर चाहिँ पठाएको होला। मसँग मात्रै उहाँले त्यो कुरा मान्नुहुन्छ। मलाई मामा भनिरहनु भएको छ, आमा पछाडिको मामा भनेरै मलाई चाहिँ त्यो होला, मैले भनेकै मानेको। आजभन्दा अगाडि एउटा 9 महिनाको बालिकाको मैले चाहिँ मलद्वार नभएको बालिकाको अपरेसन गरेको थिएँ, लोकमाया सुनार। त्यो लोकमाया सुनारको दिशा गर्ने ठाउँ थिएन। त्यो लोकमाया सुनारको 9 महिनाको अवस्थाको भिडियो म चाहिँ 2 मिनट 7 सेकेन्डसम्म नन स्टप यसरी आँखा झिमिक नगरेर हेरेको फोटो मसँग छ। यदि तपाईँहरूलाई त्यो चाहिन्छ भने म दिन तयार छु। 9 महिनाको बालिका, त्यो किन त भन्दा त्यो बच्चीको चाहिँ उद्धार मैले गरिदिएँ नि, भगवान्ले चाहिँ तेरो उद्धार गर्ने मान्छे त्यही हो, तैँले त्यसलाई हेरिराख भनेर चाहिँ पठाएको होला। त्यो बच्चीले मलाई हेरिराख्यो अनि मैले त्यो बच्चीलाई चाहिँ करिब 5-6 लाख रुपियाँ खर्च गरेर मैले मलद्वार बनाएर पठाइदिएँ।
एकदमै मैले भने साँच्चीकै यदि पुण्य कमाउनुपर्छ भने अथवा धर्म गर्नुपर्छ भने मन्दिरमा गएर मठ मन्दिरमा पूजा अगरबत्ती धुप बालेर आफ्नो पैसा खर्च गर्नुभन्दा सायद त्यही खर्च गर्ने पैसा हो नि त आफ्नो इच्छा हो। तपाईँलाई यो होइन कि मन्दिर नजानुहोस्, अगरबत्ती धुपबत्ती नबाल्नुहोस् भन्न खोजेको पनि होइन, तपाईँको आफ्नो इच्छा हुन्छ। तर त्यसमा लाग्ने खर्चबाट अलिकति पनि खर्च छुट्याएर हामीले उहाँ जस्तो व्यक्ति अथवा कसैको घर आशय केही पनि छैन भने त्यसमा हामीले त्यो लगानी गऱ्यौँ भने भोलि बिहान हाम्रो त्यो लगानी खेर जानेवाला छैन कि हाम्रो कारणले अथवा उहाँको भोलि बिहान एउटा छत आशय बन्छ भने त्योभन्दा हाम्रो लागि धर्म कमाउने कुरा अरू केही पनि छैन। आज यो अवस्थामा हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँले भनेका कुराहरू सुन्दाखेरि अहिलेसम्म एक शुल्क कसैले तिर्नु परेको छैन, सबै हजुरले नै गरिराख्नु भएको छ यो कुरो हो।
हजुर, अहिले यो सिङ्गो हस्पिटलको तर्फबाट मेरो टिम छ होइन, म पनि सिङ्गल व्यक्ति होइन, यो हस्पिटलको चाहिँ टिमभित्र रहेर सबैलाई मैले चाहिँ ल यसो गरौँ भनेर भनेपछि मेरो साथीभाइ इष्टमित्र डक्टरहरू सबैले चाहिँ मेरो कुराहरूलाई मानिदिनुहुन्छ र स्टाफहरू उहाँलाई अब उहाँलाई चाहिँ कुरुवा त कोही पनि छैन, सिङ्गो हस्पिटलले जिम्मा लिएको छ, मैले जिम्मा लिएको छु होइन।
त्यो धेरै ठुलो काम हो।
किन उहाँलाई खुवाउने नुहाउने होइन, उहाँलाई चाहिँ सुरुको दिनमा त उहाँले चाहिँ औषधि खान नमान्ने, ब्लड दिन नमान्ने होइन, धेरै कुराहरू थियो। एक दिनमा 25वटा तन्नासम्म हामीले चाहिँ उहाँको चाहिँ स्टुलबाट धोएका हौँ।
यो अलिकति उहाँको यो मैले जिज्ञासा राखेँ लोकबहादुर सर, अलिकति विलक्षण प्रतिभा देखिन्छ उहाँमा होइन, त्यो व्यवस्थापन भएन, छरिएर भयो, लुनेटिक म्याड भनेर मान्छेले जति अन्डर एस्टिमेट गरे पनि यस खालको प्रतिभाको संरक्षण मेडिकली र सोसियली कसरी गर्न सकिन्छ, एउटा कुरा मैले यो जिज्ञासा राखेँ। जस्तो के छ भने हामी कहाँ उहाँ यो हस्पिटलबाट निस्किने बित्तिकै फेरि खेदो खन्ने मान्छेको त कमी हुँदैन, किनभने जिस्काउने, हेट गर्ने आदि इत्यादि त चल्छ।
हुँदैन।
अनि मेडिकली पनि उहाँलाई तन्दुरुस्त राख्नको निम्ति फलोअप चेकअप गर्नु पर्ला, त यसको पनि केही प्रबन्ध गर्ने हो कि? अनि यो यसको जवाफ यहाँले दिनुहोला।
त्यसको विषयमा मैले के सोचेको थिएँ भने मैले उहाँ राष्ट्रिय व्यक्तित्व बन्न लागेको हुनुहुन्छ, उहाँलाई कुनै लाइब्रेरी दिएर लाइब्रेरीमा किताब स्टडी गरेर धेरै कुराहरूको नलेज ल्याउन सक्ने व्यक्तिको रूपमा मैले देखेको छु। उहाँसँग धेरै कुराहरू लुकेका छन्। आज मात्रै उहाँले चाहिँ सरसफाइ अभियानमा पनि एउटा स्पिच दिनुभएको छ र आज सरसफाइ अभियानमा पनि उहाँलाई मैले लिएर गएँ।
ए आज जानुभयो,
अब उहाँलाई मैले चाहिँ अस्ति पशुपतिमा पठाएँ, आज म आफै यस पछाडिको कार्यक्रम पछाडि म उहाँलाई लिएर मेरो आफ्नै गाडीमा घुमाउँदैछु, म आफै ड्राइभ गरेर। र उहाँलाई कमसेकम यदि उहाँ गुल्मी जानुहुन्न भने पनि उहाँलाई काठमाडौँमा बस्ने खाने सम्पूर्ण उहाँको जीवन रहेसम्म त्यसको सम्पूर्ण जिम्मा चाहिँ म लिन तयार छु। तर यसको लागि सबै कुराहरूको चाहिँ भूमिका पनि मलाई राज्यले चाहिँ दिनु पर्यो होइन।
यसको हामी सम्बन्धित ठाउँमा सरकारवाला निकायमा हामी ध्यानाकर्षण गर्छौँ, त्यसको लागि मैले पनि केही जिम्मेवारी निर्वाह गर्छु। मिडियाका साथीहरूको पनि ध्यानाकर्षण भएको छ, यहाँले पनि आफ्नो ठाउँबाट गर्नुहुनेछ, अन्य महानुभावको पनि हात र साथ रहनेछ, सहयोगी मनहरू छँदैछन्। एउटा मलाई जिज्ञासा लाग्यो, घडी बाँध्नु भएको रहेछ, कति बज्यो अहिले?
घडी मेरो घडी कस्तो के कसरी कि टाइम एउटै हुनु।
भनेपछि जतिखेर बिउजिनुहुन्छ त्यतिखेर बिहान, जतिखेर सुत्नुहुन्छ त्यतिखेर रात।
4:30।
भनेपछि जसको निम्ति घडीको अर्थ।